सोमबार नभए पनि फुल रोप्न आयौँ हामी बिहान 10 बजीसम्म भन्ने छ, 10 बज्न पनि आँट्यो होला, अब हामी जान्छौँ घर। यो ध्यान दिउँ है सबैले सुनौँ है, ध्यान दिउँ है सबैले सुनौँ, ध्यान दिएर सुनौँ, ध्यान दिएर सुनौँ, कुरा बुझिँदैन फेरि। हामीले गर्न खोजेको के हो भन्ने कुरा पनि छ होइन। त्यसले गर्दाखेरि हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ होइन। जहाँ हामीले पाइला टेक्छौँ त्यहाँनिर कि त फुल फुल्छ, कि त फल फल्छ, कि त सामाजिक परिवर्तन आउँछ, कि त कुनै विकास हुन्छ है। त्यस्तो एउटा चाहिँ नि तपाईँको पाइला हामीले चाल्छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबैजना समयमा हिँडौँ। हुन त अब आफ्नो विभिन्न समस्याहरू छन् होइन, घरको समस्या, यस्तोको समस्या, उस्तोको समस्या छ। साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला, त्यति इम्पोर्टेन्ट छैन त्यो कुरा। मैले बारम्बार भनिरहेको छु, तपाईँहरूले साइडमा बोल्ने कुरा त्यति इम्पोर्टेन्ट हुँदैन नर्मली है। त्यसले गर्दा मैले भनेको कुराहरूमा ध्यान दिनु होला। कुरा सुनेन भने बुझिँदैन, कुरा बुझिएन भने ज्ञानको अभाव हुन्छ। ज्ञानको अभाव नै गरिबी र दुःखको कारण हो, दुर्घटनाको पनि कारण हो है। राम्रो बुझ्नु, सुन्नुपर्छ सबैजनाले, कान खोलेर ध्यान दिएर। हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ। हामी जहाँ जान्छौँ केही न केही विकास गर्छौँ, केही न केही परिवर्तन आउँछ। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएदेखि सबैभन्दा पहिलो चेन्ज मैले लिएको यहाँनिर प्रहरी राखेर है। सबैभन्दा पहिलो चेन्ज, ताली बजाउनु पर्दैन, ताली बजाउनु पर्छ, त्यसले समय लिन्छ होइन, समय लिन्छ। यहाँनिर चाहिँ नि होइन यति धेरै तपाईँको चाहिँ नि केटाकेटीहरू यहाँ नुहाउन आउँथ्यो। यहाँ खानेपानीको मूल मुहान नै यहाँ माथि हो, खल्दु, यतापट्टि खल्दु, उतापट्टि खल्दु, यतापट्टि निशान। र त्यो तपाईँको चाहिँ नि निशाने के अरे खल्दुको पानीको मुहानमा पौडी खेल्न जान्थ्यो। यहाँ आउँदा हामी कस्तो थियो, म आउँदा सुरुमा यताभरि गुवै गु हुन्थ्यो होइन, बस निसाउँथ्यो, त्यहाँ गुमुत हुन्थ्यो होइन, त्यहाँ हेरिसक्नु थिएन, बसिसक्नु थिएन। यतापट्टि पनि त्यस्तै अवस्था थियो होइन। र यहाँनिर चाहिँ प्रहरी राखेर प्रहरी भाइ बहिनीले पनि इमान्दार भएर काम गर्दैछ भन्ने मलाई बुझेको छु मैले। यता सुन तिमीहरूले पनि होइन, इमान्दारी सबभन्दा ठुलो कुरा हो। इमान्दार मान्छे मात्रै देशभक्त बन्न सक्छ, देशभक्त मान्छेले मात्रै देशमा परिवर्तन ल्याउने हो। त्यसले गर्दाखेरि इमान्दार भएर काम गर्नु होला। यसो झाडु टार्नुलाई समय बिताउने, तलब पचाउने काम गर्नु हुँदैन कर्मचारीले। यहाँनिर चाहिँ नि होइन हामीले चाहिँ प्रहरी राखेका छौँ र यहाँनिर अब 24 घन्टा त छैन, तर 12 घन्टा चाहिँ यहाँ हाम्रो ड्युटी हुन्छ। यता हामीले तार लगायौँ, बार लगायौँ र यसरी चाहिँ नि हामीले प्रोटेक्ट गरिराखेका छौँ यो हाम्रो जलाधार क्षेत्र होइन। यहाँनिर चाहिँ तपाईँको पहिला एकदम फोहोर हुन्थ्यो, त्यो फोहोरलाई सफा गरिरहेको छौँ। जहाँ हिजो होइन गोमुत हुने गर्थ्यो त्यहाँ हामीले फुल फुलाएका छौँ। यो परिवर्तन हो, यो फुल त्यसै फुल्दैन। अघि आउँदाखेरि त्यस्तो थियो उतापट्टिको जस्तो होइन, थियो कि थिएन यहाँ आउँदा हो है। हामी घरमा बसिरहेको भए त्यस्तै हुन्थ्यो यहाँ अहिले पनि। तर यहाँ आयौँ 2 घन्टा काम गर्दाखेरि होइन, 2 घन्टा मात्रै गऱ्यौँ है यहाँ। कोही त भर्खर आएको छ, मलाई थाहा छ, 15 मिनट पनि भएको छैन होइन। भर्खर अघि आउँदा त हामी कतिजना थियौँ र 10 जना पनि थिएनौँ सुरुमा है। 2 घन्टा 1 घन्टा काम गर्दाखेरि पनि यत्रो परिवर्तन अहिले हामीले ल्यायौँ, ल्यायो कि ल्याएन है? यो परिवर्तन हामीले ल्याउने हो। कति मान्छेले के के भन्छ होइन, भ्रम के के भन्छ, तर यो श्रम हो होइन। ती मान्छेहरू जो छ उनीहरू चाहिँ काम नगर्ने मान्छे हो क्या। लेखेर दिन्छु त्यो मान्छे जो त्यस्तो भन्छ नि उसले खाएको भाँडा धुँदैन है। बिहानै उठ्छ होइन, बुढीलाई यस्तो पेलेको हुन्छ तिनीहरूले है, उसलाई बेडमा टी चाहिन्छ, बेड टी चाहिन्छ। बिहान उठ्ने बित्तिकै होइन बुढीले चिया ल्याइदिनुपर्छ त्यस्तो मान्छेलाई होइन। लुगा धुँदैन उसले आफ्नो कहिले पनि है। नुहाउनु चाहिँ आफै नुहाउँछ कि खै अर्को नुहाइदिन्छ,
थोरै त ल्याइदिनु, थोरै त ल्याऊ।
आफ्नो लुगा पनि धुँदैन त्यस्तो मान्छे।
यसलाई यसो अलिक थोरै।
अनि जो मान्छेले आफ्नो सरसफाइ गर्न सक्दैन होइन, जान सँगसँगै जाने ध्यान दिउँ है, जो मान्छेले आफ्नो सरसफाइ गर्न सक्दैन त्यसले यो देशको फोहोर सफा गर्छ?
ल ठिक छ।
त्यस्तोहरूबाट केही पनि आशा गर्न सकिँदैन। त्यस्तोहरूले जहिले पनि हामी जस्तो मान्छेलाई निराश बनाउन खोजिरहन्छ।
तपाईँ तासेको, तपाईँको छैन जुवाडेको सङ्गत गर्नुहुन्छ भने तास जुवा खेल्नु जाउँ भन्छ, भन्छ कि भन्दैन? आउनु आउनु छिटो, ढिलो भयो यहाँ है। तपाईँ जडियाको सङ्गत गर्नुहुन्छ भने जाँड खाउँ भन्छ, त्यसले खुवाउँछ नि खुवाउँछ, खुवाउँछ खुवाउँदैन? हो हो। त्यसले गर्दाखेरि है त्यस्ता मान्छेहरूले चाहिँ ऊ जस्तै बनाउनु खोज्छ हामीलाई पनि होइन। श्रमदानमा नजा, किन गएको, त्यहाँ के हुन्छ र भन्छ, उसलाई के थाहा बिचरा होइन। जसले बुढीलाई नै सताएर बसेको छ उसलाई थाहा हुन्छ है। त्यसले गर्दाखेरि उठौँ उठौँ उठौँ, कोही बसेको छ यहाँ यतापट्टि छैन नि है। त्यसले गर्दाखेरि हामी सबैजनाले बुझ्नुपर्ने कुरा के छ भने त्यस्ता मान्छेहरूलाई होइन हामीले केही पनि नभनौँ, केही पनि नभनौँ, समयले भनिहाल्छ त्यो चिज हो। र यसरी हामीले चाहिँ श्रम गरेका छौँ थुप्रैजनाले। यहाँहरूले चाहिँ अब यो फुल रोप्ने हाम्रो यसपालिको अभियान सुरु भयो। अब आज यति गर्छौँ अनि फेरि एक दिन यता गर्छौँ। बिउको त छ कि छैन? कता हाम्रो माली दिदी बहिनीको बिउ छ? कहाँ छ? हो ल त्यसो हो भने फेरि हामी होइन चाहिँ नि अब आज मङ्गलबार, हर मङ्गलबार नै गर्दा हुन्छ। कत्रो छ बिउ? सानो छ ठुलो छ? सानो ठुलो छ? ठुलो छ भने हामीले यो बिहिबार पर्सि गरौँ त, जति हुन्छ होइन। पर्सि फेरि बिहान 6 बजी डाइरेक्ट यहाँ आउँदा पनि हुन्छ, 6 बजी डाइरेक्ट यहाँ आउँदा पनि हुन्छ। यो साइडमा रोप्नुपर्छ ऊ त्यहाँ, तर त्यत्रो धेरै छैन होला त्यहाँ चाहिँ होइन कि छ त्यहाँ पनि स्पेस छ होला, केही छैन। त्यहाँ पनि 10 बजीसम्म रोप्छौँ। अनि फेरि शुक्रबार छुट्टी, फेरि श्रमबार त्यही हो हाम्रो। श्रमबार चाहिँ यसपालि अर्कै काम गरौँ कि भन्ने सोचिरहेको छु मैले, बिरुवा रोप्ने काम गरौँ कि भन्ने सोचिरहेको छु। र यसरी चाहिँ हामीले काम गरिरहेका छौँ र एकछिन एकछिन काम गर्दा पनि ठुलो परिवर्तन आउन सक्छ, धेरैजना मान्छेले मिलेर गर्छ। अब यो के के गर्नुपर्ने हो होइन, हाम्रो माली दिदी बहिनीहरू हुनुहुन्छ यहाँ है, उहाँहरूलाई हार्दिक धन्यवाद छ। तपाईँहरूले तपाईँको चाहिँ नि यतातिर पनि काम गर्दै गर्नुहोस् है, काम गर्दै गर्नुहोस् यतातिर नसकेको हामी सघाउँछौँ। र यसरी हामीले चाहिँ नि काम गरिरहेछौँ। र सबैजनालाई म भन्न चाहन्छु, अब यो खालको हाम्रो होइन काम गर्ने कल्चर यो देशभर आउनु जरुरी छ। देशभर हाम्रो चाहिँ नि कामको सिको पनि गरिराखेका छन् मान्छेहरूले। हाम्रै आफ्नै चाहिँ नि होइन अभियानहरू पनि चलिरहेछ विभिन्न ठाउँहरूमा, विभिन्न समूहहरूले गरिराखेका छन्। धन्यवाद दिनुपर्छ सबैजनालाई यो चिज। र यहाँहरूलाई अब के भन्ने, मैले अरू त केही दिन सकिँदैन, त्यही धन्यवाद दिने हो होइन। यी यत्रो धेरै फोहोर, यो हामीले खाएको पानीको बोतल पनि हो, अहिलेको ताजा पनि देख्छु होइन, पुरानो पनि छ। म मिडिया मार्फत भन्न चाहन्छु, यो इलाकामा फोहोरहरू नगरिदिनु होला होइन। केटाकेटीले पनि यहाँनिर त्यो के अरे प्रहरी भाइ बहिनीले पनि अलिक चलाक बस्नुपर्छ, लाटा गरेर बस्ने होइन होइन, त्यो गर्ने हो। अर्को साम्पाङको नगर प्रहरी पो त होइन, चलाक हुनु पऱ्यो नि। म यो डाँडा सात डाँडा परतिर के आउँदैछ देखिहाल्छु यहाँनिर, त्यस्तो मान्छे होइन। मनले थाहा पाउनुपर्छ, मनले काम देख्नुपर्छ, अराउँदा मात्रै गर्ने नत्र नगर्ने होइन। त्यो त यो गाडी यस्तो भइहाल्यो नि, शङ्कर भाइले कुदाउँदा कुद्छ नत्र कुद्दैन होइन। आफै स्वचालित पनि हुनुपर्छ होइन। यसो फोहोर मैला छ भने यसो टिप्ने आफूले अप्ठ्यारो पनि लाग्छ नि, लाग्दैन है। यत्रो धेरै फोहोर हामी आफ्नो घरभित्र राख्छौँ। राम्रो प्रश्न सोधौँ है, सुनौँ है, यता यता हेर्नु, त्यो नसुन्नु यता छोडिदिउँ छोडिदिउँ, झ्यास गर्ने हुन्छ है। सुन्नु यहाँ यो जुन छ होइन, यत्रो धेरै फोहोर हामीले सिटिङ रुममा राख्छौँ, अनि हाम्रो देशमा हामीले किन राखेको? यो देश चाहिँ हाम्रो सिटिङ रुम घर होइन र? कहिले यो सोच हामीमा आउँछ है? हामी यति धेरै आफू चिन्दैछौँ कि मैले खानु पाएँ भने भइहाल्यो, मैले लाउनु पाएँ भने भइहाल्यो, मेरो परिवार भयो भने भइहाल्यो, म, मेरो घर, मेरो सम्पत्ति, मेरो आफन्त सब। कहिले हामीले मेरो देश भन्ने त? यो फोहोर त हाम्रो त सिटिङ रुममै भएको जस्तो फोहोर लाग्यो हुन त होइन र? हाम्रो घरमा यति धेरै फोहोर छ र घरभित्र कोठामा के खालको सुँगुरको बानी रहेछ त नि नेपाली, हाम्रो नेपाली नै फालेको होला यहाँ, कि इन्डियन नारा त फालेन होला है। मिडिया मार्फत भनेकै तपाईँहरूलाई होइन। सुँगुरको जुनी भयो नि हाम्रो त, भएन है। जता गयो फोहोर, जता गयो भत्केको, जता गयो बिगार गरेको छ है। कोका खोलामा पनि पौडी खेल्न जाने मान्छेहरू बढ्दैछ अरे भन्ने सुनेको छु मैले। हिजो चाहिँ आएको थियो एकजना, त्यो भिडियो डिलिट गरिदिनु न अङ्कल, मलाई त मार्न आँट्यो, आमाबाउले खेदाउन आँट्यो भन्दै थियो होइन। को त कसले लगाएको हो तपाईँहरूले? ठिकै पनि गर्नुभयो एक खालको। त्यो गएको तल गाली आएछ क्या, थुप्रो आएछ। अनि त्यस्तो खालको कुरा। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनाले बुझ्नुपर्ने कुरा छ है। त्यो कोका खोलाको पानीको मुहान, यहाँको पानीको मुहान, सर्नु खोला कता कता होइन, हामी व्यवस्थित पौडी खेल्ने एउटा ठाउँ पनि हेर्दैछौँ, हेर्नु चाहिँ मैले होइन। तर अब त्यही त हो, त्यसमा पनि खर्च हो। यतातिर पौडी नखेल्नु होला, कोका खोलामा पौडी खेल्न नजानु होला प्लिज है। पानीको मुहानमा पौडी खेल्दैनौँ हामी, त्यो हाम्रो संस्कार होइन। पहिला चाहिँ त्यस्तो हुन्थ्यो। र यसरी हामीले परिवर्तनहरू ल्याउँदैछौँ। अल the way यहाँ पनि रोप्छौँ हामी, मासतिर पनि रोप्छौँ, तर यस्तो यो उसमा चाहिँ नहुने रहेछ। परार पसारले यस्तो के अरे सेपभित्र रोप्यौँ, केही पनि भएन। त्यसले गर्दाखेरि अलिक घाउँ घमाइलो घमाइलो ठाउँ कहाँ छ मासतिर, त्यता पनि हामी रोप्न जाने नै छौँ। र जहाँ हामी जान्छौँ फुलै फुल हुन्छ, जहाँ हामी जान्छौँ सुवास नै सुवासना हुन्छ, जहाँ हामी जान्छौँ सुसन्देशहरू हुन्छ, जहाँ हामी जान्छौँ प्रगति उन्नतिको कुराहरू हुन्छ होइन। त्यस्तो खालको मान्छे बन्नुपर्छ भन्ने शुभकामना दिन चाहन्छु। र आज यति गरौँ होला होइन। अब यो हाम्रो पानी जागोस्, के अरे फुल जागोस् भनेर अलिअलि पानी पनि पऱ्यो, राम्रै पनि भयो। ल अब त्यहाँनिर एउटा चिया खाउँ होइन, एक एक कप चिया छ होला त्यहाँ, कि के छ कस्तो होइन। अघि बाँड्नलाई रेडी भइराख्नु भएको थियो, मैले रोकेँ। अब त्यहीँ उभिनु होला, म त्यहाँनिर उभिन्छु। अनि फोटो खिच्नु चाहिँ ऊ माथि जानु डाँडामा, त्यहाँबाट मात्रै भ्याउनु। ल त्यहीँ बस्नु है, नतर्नु है, म आउँदैछु।
दर्शकवृन्द, उहाँहरू
मेरो मोबाइल हो त्यो मेरो सिंहदरबारले सुनिन्जेल भन्नुहोस्।
फोटो खिच्नु लागि चाहिँ।
ल भएको त्यति भए भयो ल।
र दर्शकवृन्द, अहिले यहाँबाट फुल रोप्ने काम भइरहेछ। अब अर्को केही दिन पछाडि, 2 दिन पछाडि फेरि यहाँ फुल रोप्ने भन्ने भनिएको छ। तपाईँहरू पनि श्रमदानमा फुल रोप्न आउनु होला भन्दै आजको लागि नै यति नै। नमस्कार, जय नेपाल।